के नयाँ शक्ति पनि पुरानै रोगको शिकार हुँदैछन्? संसदको अवरोध, सीमाको बहस र नैतिकताको कसी।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीति यति बेला एउटा यस्तो रोचक र जटिल मोडमा छ जहाँ नयाँ र पुराना शक्तिहरू बीचको लडाईँ विचारभन्दा पनि अहङ्कार र अन्तर्विरोधमा केन्द्रित हुन थालेको छ। हिजोसम्म सडकबाट प्रश्न गर्नेहरू आज सत्ताको कुर्सीमा छन् र हिजो सत्ताको स्वाद चाखेकाहरू आज सुशासनको वकालत गर्दैछन्। जेठ 26 गते यताका घटनाक्रमहरूले के देखाउँछन् भने नेपाली राजनीतिमा अब नयाँ हुनु मात्र पर्याप्त छैन, संवैधानिक र नैतिक हुनु झनै चुनौतीपूर्ण बनेको छ। बालेन शाहको क्याबिनेट विस्तार, गगन थापाको खबरदारी, खुशबु ओलीको हस्ताक्षर चुनौती र हर्क साम्पाङको अलोकतन्त्रको नारा, यी सबै अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाइरहेका छन्। सीमाको संवेदनशीलता र खुशबु ओलीको हस्ताक्षर चुनौती। मंगलबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले उठाएको विषयले राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग पैदा गरिदिएको छ। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको छ भनी दिएको अभिव्यक्तिलाई लिएर ओलीले सत्ता पक्षलाई खुल्ला चुनौती दिएकी छिन्। उनको तर्क छ, यदि प्रधानमन्त्रीको कुरा सही हो भने सत्ता पक्षका सांसदहरूले हस्ताक्षर अभियान चलाएर संसदबाटै यो कुरा पास गराउन्, हामी प्रतिपक्ष पनि त्यसमा हस्ताक्षर गर्न तयार छौँ। यो केवल एउटा चुनौती मात्र होइन, प्रधानमन्त्रीको अपरिपक्व कूटनीतिक अभिव्यक्तिको कडा आलोचना पनि हो। नेपालको सीमा जस्तो संवेदनशील विषयमा बिना प्रमाण प्रधानमन्त्रीले दिने अभिव्यक्तिले अन्तर्राष्ट्रिय मञ्चमा देशको साख कस्तो रहला? खुशबु ओलीको यो प्रश्नले सत्ता पक्षलाई निकै अप्ठ्यारोमा पारेको छ। सामाजिक सञ्जालको बुलिङ र विषयान्तरको खेल। सांसद ओलीले प्रधानमन्त्री शाहको कार्यशैलीमाथि अर्को गम्भीर आरोप लगाएकी छिन्, विषयान्तर गर्ने कला। संसदमा आफ्नो अभिव्यक्तिको विरोध भइरहँदा प्रधानमन्त्रीले सामाजिक सञ्जालमा एउटा कर्मचारीको म्यासेजलाई राष्ट्रिय मुद्दा बनाएर जनताको ध्यान अन्त्य मोड्न खोजेको उनको भनाइ छ। उहाँ सामाजिक सञ्जालमा हुने खुसी टेउरी, व्यङ्ग्य र बुलिङलाई प्रवर्धन गर्दै हुनुहुन्छ। ओलीले भनिन्, यसले के देखाउँछ भने नयाँ पुस्ताका नेताहरूमा लोक रिझ्याइको सहारा लिएर गम्भीर प्रश्नहरूबाट उम्किने प्रवृत्ति बढ्दै गएको छ। यो लोकतन्त्रका लागि सुखद सङ्केत पक्कै होइन। अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि नैतिकताको प्रश्न। अर्थतन्त्रका विज्ञ र नयाँ आशा मानिएका अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि पनि खुशबु ओलीले राजीनामाको माग तेर्स्याएकी छिन्। बीवाईडीको राजस्व प्रकरणमा वाग्लेको नाम जोडिनु र त्यसमा निष्पक्ष छानबिन नहुनुले सुशासनको नारामाथि नै प्रश्न उठाएको छ। ओलीको प्रश्न छ, सुनपानी छर्किने कि निष्पक्ष छानबिन गर्ने? सुशासनको मानक स्थापित गर्ने हो भने छानबिन अवधिभर अर्थमन्त्रीले नैतिकताका आधारमा पद छाड्नुपर्ने उनको माग छ। यसले के प्रश्न पार्छ भने बौद्धिक र विज्ञ मानिएका पात्रहरू पनि जब सत्तामा जान्छन् उनीहरूका वरिपरि स्वार्थको जालो बुनिन थाल्छ। गगन थापाको झाँक्री र बोक्सी बिम्ब र सुदन गुरुङको पुनरागमन। यही बीचमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गोर्खा पुगेर सत्ताको अर्को पाटो उगारे। उनले 2046 साल यताका सबै सरकारको असफलता स्वीकार गर्दै नयाँ शक्तिलाई चुनौती दिए। तपाईहरूमा आफ्नो सम्पत्तिको स्रोत देखाउने हिम्मत छ? विशेष गरी सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाइएको प्रसङ्गमा थापाको झाँक्री पनि आफै बोक्सी पनि आफै भन्ने उखान निकै सान्दर्भिक देखिन्छ। सम्पत्ति विवरणमा प्रश्न उठेपछि राजीनामा दिएका गुरुङलाई सरकारले आफै छानबिन समिति बनाएर क्लिन चिट दिँदै पुनः पदमा बहाली गर्नुले काले काले मिलेर खाउँ भाले भन्ने उखानलाई चरितार्थ गरेको थापाको आरोप छ। हर्क साम्पाङको संसद विद्रोह, नियम 15(2) को खोजी। संसदको कार्यशैलीमाथि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अर्को मोर्चा खोलेका छन्। संसद बन्दी बन्यो भन्दै उनले देखाएको प्लेकार्डले कार्यपालिकाको स्वेच्छाचारितालाई उजागर गरेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 अनुसार संसदमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले 7 दिनभित्र दिनुपर्ने संवैधानिक व्यवस्था छ। साम्पाङको प्रश्न छ, प्रधानमन्त्री यही सभाको सदस्य हुन् कि होइनन्? यदि हुन् भने उनले संसदमा आएर सांसदका प्रश्नको सामना किन गर्दैनन्? संविधानको धारा 77 ग को स्मरण गराउँदै साम्पाङले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही हुन बाध्य पार्न खोजिरहेका छन्। महावीर पुन एउटा बाँकी रहेको आशा। यी सबै विवाद र खिचातानीका बीच प्रधानमन्त्री शाहले महावीर पुनलाई विज्ञान तथा प्रविधि मन्त्री बनाउनुलाई एउटा सकारात्मक कदम मानिएको छ। आविष्कार र प्रविधिको क्षेत्रमा केही गरौँ भन्ने हुटुहुटी भएका पुनलाई सरकारमा ल्याउनुले परिणाम दिने सरकारको नियत त देखिन्छ, तर के पुनले कर्मचारी तन्त्र र दलीय स्वार्थको घेराबन्दीमा बसेर काम गर्न सक्लान्?
यो अहिलेको सबैभन्दा ठूलो कौतूहलताको विषय हो। हामी कता जाँदैछौँ? नेपाली राजनीति अहिले एउटा विचित्रको दोबाटोमा छ। एकातिर पुराना दलहरू काङ्ग्रेस, एमाले र राप्रपा सुशासन र संविधानको रक्षाका लागि वाचडगको भूमिकामा देखिन खोज्दैछन्। अर्कोतिर नयाँ शक्तिहरू बालेन शाह, रासोपा काम गरेर देखाउने दाबी त गर्छन्, तर पारदर्शिता, कूटनीतिक मर्यादा र संसदीय जवाफदेहितामा उनीहरू पटक पटक चुकिरहेका छन्। खुशबु ओलीले उठाएको सीमाको विषय होस् वा हर्क साम्पाङले उठाएको संसदको गरिमा, यी सबैले एउटै कुराको माग गरेका छन्, जवाफदेहिता। जब प्रधानमन्त्री संसदमा प्रश्न सोद्धा सामाजिक सञ्जालमा स्ट्याटस लेखेर विषयान्तर गर्छन्, तब व्यवस्था कमजोर हुन्छ। जब एउटा मन्त्रीमाथि प्रश्न उठ्दा आफ्नै अनुकूलको समिति बनाएर सफाइ दिन्छ, तब लोकतन्त्रको उपहास हुन्छ। समग्रमा नेपाली जनताले बालेन शाह वा गगन थापा वा महावीर पुनलाई केवल अनुहारका लागि रुचाएका होइनन्, उनीहरूले पद्धतिका लागि रुचाएका हुन्। तर आजको राजनीतिले के देखाउँछ भने पात्रहरू बदलिए पनि सत्ता जोगाउने र विषयान्तर गर्ने शैली बदलिएको छैन। सुदन गुरुङको पुनरागमनले नैतिकताको हार भएको छ भने महावीर पुनको नियुक्तिले आशाको सानो झिल्को बालेको छ। तर खुशबु ओलीले भने झैँ यदि प्रधानमन्त्रीले आफ्नै अभिव्यक्ति सच्याउन सक्दैनन् र संसदको रोस्टममा उभिएर जवाफ दिन सक्दैनन् भने यो नयाँ राजनीति पनि केवल पुरानै रक्सी नयाँ बोतल साबित हुनेछ। अबको लडाइँ नयाँ र पुरानो बिचको होइन, अबको लडाइँ इमान्दार र बेइमान बिचको हो। र यो लडाइँमा को कता उभिन्छ त्यो उनीहरूले लिने निर्णय र दिने जवाफले नै तय गर्नेछ। काले काले मिलेर खाउँ भालेको युग अन्त्य भयो कि भएन, यसको फैसला संसदको यो अवरोध र सरकारले दिने जवाफले नै गर्नेछ।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।